देश चोर ओली केपी मुर्दाबाद, प्रचण्ड चोर देश चोर पक्का थियो। गणतन्त्र मुर्दाबाद थियो, किन त्यो सभा नै कामै त्यही थियो। राज संस्था प्रजातन्त्र जिन्दाबाद भनेको थियो भन्दाखेरि हेर्नुहोस्, जब त्यहाँ दक्षिणपट्टिको घरहरूबाट टियर ग्यास हाल्न सुरु गरेको छ, ढुङ्गा हान्न सुरु गरिएको छ, टङ टङ टङ, हेर्नुहोस् त्यो त कस्तो छ भन्दाखेरि हामीले लडाइँको मैदानमा त्यो हान्छौँ, एउटा स्मोक भन्ने हुन्छ हाम्रो बम, त्यो हानिएको बम जस्तो त्यहाँ पुरा तपाईँको सेतो धुवाले छोपिएको छ। म आँखा मिच्दै केही मिनटपछि म मञ्चमा पुगेँ। त्यहाँ मैले नवराज सुवेदीजी, डाक्टर जगमान गुरुङजी, त्यसपछि गएर राधेश्याम थापा हुनुहुन्छ 32 पुतली कताको उहाँ, त्यसपछि गएर यो रविन्द्र मिश्र धवल शमशेरदेखि उहाँको हातमा केही पनि छैन, राष्ट्रिय गान बजिरहेको पक्कै हो, बटम टङ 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 त्यही माथि छानाबाट आएको छ। हेर्नुहोस् त, म मोटर 81 हानेको व्यक्ति हुँ, म कुनै सिभिलियन होइन, म यहाँ यो प्रहरीले गरेको भन्दा दसौँ गुणा बढी हतियार तालिम मैले गरेको, टियर ग्यास मैले पनि हानेको छु। कुन एङ्गलमा हान्नुपर्छ भन्ने कुरा यहाँ हुनुहुन्छ सशस्त्र प्रहरीका वरिष्ठ अधिकृत, उहाँले टेलिभिजन बोल्नु भइसकेको छ। हेर्नुहोस्, ती उमेर पाकेका जेठा मान्छेहरू त्यही ढल्नु भएको छ। हेर्नुहोस्, त्यस्तो अपराध कसरी गर्नुहुन्छ? मेरो आँखा अगाडि देखाएको छु मैले। नवराजी ती रहनु भएको छ, जगमानजी ती सबै ती ढलिरहेको छ। हेर्नुहोस् त, बुटुङ टुङ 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 हानेका छन्। अब यतिखेर कसले गर्यो त? यहाँ भारतमा आयो, कसले लगायो? ए त चाहिँ सरकार मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, यो आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्रेहरू मिसाइएका छन्। यसमा बन्दुके संगठनका तपाईँहरू आइजिपी साहबहरू, अरू को को साहबहरू हुनुहुन्छ? फेरि दोहोऱ्याए के भन्नुहोस् I love KP बा, के भन्नुहोस् I love सेरेदा। तपाईँहरूले जुन हरकत देखाउनु भयो यो नितान्त त्यो पार्टीको लागि, नितान्त माओवादीको लागि, नितान्त तपाईँका राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो भारतमा आगो लाउने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोलेर हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नु होला। अहिले यिनीहरूले।